साथीहरू, आज चाहिँ लक्ष्मी पूजा अनि हामीले लक्ष्मी पूजाको दिन चाहिँ गाई पूजा नि गर्छौँ। मैले गाई पूजाको लागि चाहिँ रोटी बनाइसकेँ साथीहरू। गाई चाहिँ 5वटा भएको कारणले 5वटा गराइदिएको छु। अनि यता चाहिँ हामीले लक्ष्मी पूजाकै दिन तोरण पनि बाटेर टाङ्ने गर्छौँ। अनि त्यही दिन कुकुर तिहार परेको भएको कारणले कुकुरको लागि मैले माला पनि उन्दैछु। मेरो कान्छी छोरी चाहिँ नाना लगाऊ भन्दा नमानेर यता र उता खुसी भएर घरि ड्याडीतिर गइछे, घरि मम्मातिर आइछे, एकदम खुसी भएर यता र उता घुम्दैछिन्। यहाँ चाहिँ मेरो बुढा र म डिस्कस गर्दै काम गर्दै गरिराखेका छौँ। अनि यो कुकुर के हाम्रो टमी कहिल्यै हामीसित अहिलेसम्म टिका लगाएकै रेकर्डै छैन कि। हेर्नु न यहाँ मैले आज टमीलाई माला लगाइदिन्छु भनेर लुकेर गरेको थिएँ, तर त्यो टमीले खाँदा पनि खाएन, लाउँदा पनि लाएन। लास्टमा गाउँको अर्को कुकुरलाई लगाइदिएँ साथीहरू। घरको कुकुरले चाहिँ कहिल्यै लगाउनै मान्दैन कि, आजसम्म टिका लगाएर प्रसाद त्यसरी खाइदिएको रेकर्डै छैन के कुकुर तिहारमा। अनि मैले चाहिँ के भनेको छु भन्दा यो भिडियोमा जस्तो घरको मालिक त्यस्तै कुकुर भनेको छु। अनि सबैजना हाँस्नु भएको छ कि। अनि यता पनि हामीले फेरि गाई पूजा गर्नको लागि रेडी बनाइसकेँ। अब आन्टीहरूको गाईलाई चाहिँ घाँटीमा माला लगाइदिने, तोरणहरू झुन्डाउने गर्ने गर्छौँ साथीहरू। यता मेरो सानो छोरी ठुलो छोरी यता र उता गर्दैछन्। अब हामी चाहिँ आन्टीको गोठमा जाने हम साथीहरू। ल हेर्नु है त, मेरो बुढो चाहिँ गएर गोवर्धन पूजाको लागि तयारी गर्दै हुनुहुन्छ। यता हामी आउन त आयौँ पूजा गर्न, लाइटरै ल्याउन भुलेर रहेछौँ। फेरि मेरो बुढा लाइटर लिन गएर बत्ती बाल्न थाल्नुभयो। अनि यो भिडियोमा देख्नुभएको जतिवटा बत्ती छ नि, यो मैले अस्ति लक्ष्मी पूजामा बनाएको, यो अगाडि नै बनाएको थिएँ कि मैले लक्ष्मी पूजाको लागि भनेर, त्यही दियो हो साथीहरू। यता चाहिँ मेरो श्रीमानले माला पनि लगाइदिइसक्नु भएछ कि, म आउन यो भिडियो सुट गर्न पाइनँ। अनि गाईले पनि खाइसकेछ। अनि यतापट्टि हामीले छिटो छिटो बुढाबुढी मिलेर पूजा गर्दैछौँ। लक्ष्मी पूजाको दिन चाहिँ सधैँ मैले व्रत बस्ने गर्छु साथीहरू। आज चाहिँ मेरो व्रत थियो, लक्ष्मी पूजाको दिन व्रत थियो। यो भिडियो चाहिँ अलि पहिल्यैको लक्ष्मी पूजाकै हो हुनलाई, तर बोल्दाखेरि मेरो घरि पास्ट गएको छ घरि प्रेजेन्ट गएको छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला है, कसरी सम्बोधन गर्ने हो भन्ने भएर। यहाँ चाहिँ मेरो श्रीमानले तोरण फाल्नुभयो। अनि यो यहाँको लाइनको यो छ कि जहिले मेरो श्रीमानले फाल्दाखेरि मैले तलबाट फाल्नु बुढो भन्छु, मान्दै मान्नुहुन्न, धुरी कटाउने भन्नुहुन्छ, माथिबाट फाल्नुहुन्छ। अनि म गाली गरिराखेको छु कि करेन्ट लाग्ला भनेर। अनि फेरि मैले बेलुका हतार हुन्छ बच्चासित भनेर मैले दिउँसै यता रङ्गोली गर्नको लागि दिउँसै घाम लागेको थियो कि बेसरी, अनि लिपलाप पारेर अनि सुक्न दिएर मैले आफै यति पनि गराइसकेँ। अब यतिसम्म चाहिँ गराएको थिएँ। हेर्नु न छोरीहरू, छोरीले फेरि गर्नु विधि गर्छ कि हेर्नु न, केही गर्न दिन्नन् छोरीहरू।
कति राम्रो, कति राम्रो। ल ल।
साथीहरू रङ्गोली राम्रै भएको थियो, तर छोरीहरूले बिगारिदिइसके कि साथीहरू, बनाउन नपाउँदै दुईवटा छोरीहरू बाठी भएर बिगारिसक्छ नि। हेर्नु न त्यहाँ सानी छोरी चाहिँ मुखभरि दलेर यतापट्टि यता खेल्दैछिन्, मुखभरि दलेर नदेखाउने मलाई भिडियो भन्ने चकचक गर्ने। अनि यहाँ चाहिँ साँझ भइसक्यो साथीहरू। पहिले चाहिँ आफ्नो कपडा सपडा लगाएर पूजाको लागि तयार गर्न लागेँ। यता चाहिँ मेरो दुईवटा छोरीलाई मैले, मेरो श्रीमान पनि आउनुभएको छ पूजा गर्न। अनि यो भिडियो चाहिँ मेरो स्ट्यान्ड छ कि साथीहरू। अनि यो स्ट्यान्डले चाहिँ अब हामी पूजातिर ध्यान दिनै पर्यो है। तल मात्र सानो गराएको थिएँ, मेरो खुट्टा मात्र देखिएको छ कि, यसको लागि सरी साथीहरू। अनि मैले लक्ष्मी पूजा, म, मेरो श्रीमान, मेरो दुईवटा बच्चाहरू भएर लक्ष्मी पूजा पनि गरेँ। यता लक्ष्मी पूजा गरिसकेपछि हामी चाहिँ तल झरेर पटेका पनि पड्काउन लागेका छौँ साथीहरू। मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्छु, अर्को भिडियोमा फेरि भेट्छ। मैले चाहिँ यहाँ लक्ष्मी पूजा गरिसकेपछि छोरीहरू नै मेरो लक्ष्मी हो भनेर मैले छोरीहरूको लागि चाहिँ लक्ष्मी मानेर मैले मेरो व्रत तोडेँ। मैले तर केही पनि खाएको थिइनँ है साथीहरू त्यो दिन। बेलुका पनि मैले केही खाइनँ, एक गिलास दुध खाएर बसेको साथीहरू। यहाँ बाहिर आयौँ हामी, रङ्गोली हेर्नु यहाँ बिगारिदिएर छोरीहरूले यता र उता गर्दैछन्। अनि यहाँ चाहिँ मेरो श्रीमान र म पूजा गर्ने, बत्तीहरू बाल्ने गर्दैछौँ। मेरो दुईवटा छोरीहरू चाहिँ रुमाल पाएको अनि एकदम खुसी भएर कोही पटाउने कोही टाउकोमा लगाउने यता र उता गरिराखेका छन् कि। हामी दुईवटा बुढाबुढी फेरि पुरा घर सजाउन बिजी। यहाँ चाहिँ मेरो ठुलो छोरी सानो छोरीलाई गराउँछु भनेको, सानो छोरी चाहिँ मानिनन्, ठुलो छोरी नै मेरो लक्ष्मी हो भनेर मैले यो लक्ष्मी भनेर भित्राएको छु मेरो छोरीलाई चाहिँ लक्ष्मीको रूपमा।
यहाँ चाहिँ मेरो छोरी भित्र सुस्त सुस्त हिँड्दैछिन्। सानो छोरीलाई आऊ छोरी भनेको मानिन, नाइ भनिन्। अब ठुलो छोरी पनि सानो हुँदा त त्यस्तै गर्थिन्, अहिले चाहिँ अलि ठुली भएर बुझ्ने भएर होला सायद गर्न मन गर्छिन् कि यिनले चाहिँ। यहाँ चाहिँ मेरो श्रीमानलाई मैले शुभ दीपावली टाँसिदिनु भनेर दिएको थिएँ।
राम्रो छ त बुढो, बेसर टाँस्नु, हावा पस्यो भने खस्छ क्या।
ढिलो भयो कि टाँस्न पनि राति भइसकेको थियो।
एउटा फेरि यहाँ गर्नु नमानेर। ओइ ओ पुन्टेहरू, ओ ए यसले त रिबा हेर न, ए पड्केला के बुढो, नजानु न। रिबा यता हेर, हाई गर त, इरा हाई गर, उता हेर दाइहरू क्या छ अङ्कललाई।
पटेका पड्काउन हामीले किन दियौँ?
रिबाले जुत्तै लगाएको छैन। के हो यो?
अनार। अरे अनार अनार चक्री,
त्यही घुम्ने, त्यही घुम्ने। पोल्यो पोल्यो।
रिबाले हेरेर तिम्रो मम्मी भ्लगर हो हैन?
अँ हेर नि त्यहाँ। ल यता फुच्चीहरू यहाँ।
ऊ यता। Hello hello guys.
बाबा
चक्री
ल गर इरा, रिबा गर, ल बेबी गर।
रिबाले समात्नु।
र इरा त कामै छैन। उता उता जाऊ त, म हेर्छु। ल
सबले समात ल।
गर रिबा तिमीले, ल रिबा र मम्मा गर्ने अब। ल आऊ यता, ल आऊ त, मम्मा नि गर्ने। आउनु कपडा यस्तो छ। आऊ छोरी, ल मम्मासित आऊ, आऊ मम्मासित, ल ल आऊ छोरी, ए ल आऊ इरा, इरा आऊ, ल आऊ मेरो छोरी आउँछ, ल को हो मेरो छोरी, त्यही आउँछ, आऊ यही हो मेरो छोरी।
रिबा रिबा गर। डर लाग्यो, डर लाग्यो। लल ओए इराले त खुर्सानी बम हातमा।
ए केही हुन्न यो चाहिँ।
केही हुन्न, केही हुन्न।
ल इराले गर, ए ल भ्याइयो,
उयो हेर आउन इरा उता बस।
ल प्रजित
ऊ हेरौ त हामीले यस्तरी ऊ यस्तो केही हुन्न।
देख्यौ केही जात हुन्न। त्यहाँ आइसकेछ हौ त तुलसी पानी चढाउनु। यस्मीहरू चप्पल नलाएर हिँड्छ। खै जुत्ता चप्पलले त
त्यही तल राख्नु त भाइ।
देखिए।
अँ देखेछ, तर इरा देखाइन, इरा बस्न त।
ओ दिदी जस्तो नाच।
पार्टी यता बसेको हेर न। त्यसका बाजे। ओ my goodness, देखिँदैन होला है नानी। ओ ओ यति आएछ बाज। म त डराएर यता लुगा के भयो। ए सामना पार्ला कति सर्ट रहेछ र? पहिला झन् 120-80 ल्याउनु भएको थियो। ओए म त नाच्न गएको हेर्नु न। ओ दिदी नाच नाच सबै गुड गर्ल। जाऊ इरा नाच, जाऊ न रिबा नाचिछ, नाच सबै छोरी सबै। जाऊ नाच्न जाऊ न, को हो नाच्न जाऊ, जाऊ दिदी पनि नाच, जाऊ भान्जा पनि नाच, ल जाऊ। त्यो त एकदम हो के, जाऊ इरा जाऊ नाच, केही नि हुन्न।
यहाँ देखिनु भएको बाबु नानीहरू चाहिँ यहीँ रजौटाबाट आउनुभएको थियो। उहाँ चाहिँ अमर इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्नुहुन्छ। उहाँ चाहिँ सेतो भेस्ट लाउने चाहिँ मेरो तल बसेर डान्स गर्न खोज्ने मेरो भान्जा। मेरो भान्जाले चाहिँ माइजू हामी यसरी आउन लागेको भनेर इन्फर्म गर्नुभएको थियो। मैले चाहिँ हुन्छ आउनु न भने। अनि मेरो भान्जाहरूको बुफर हेर्नु न कति सानो, अनि आवाजै नसुन्ने र अनि चार्ज भ्याइएको रहेछ कि, अनि चार्जर लिएर पनि हिँड्नु भएन छ, सबै केटाकेटी उस्ता उस्तै, अनि चार्ज भ्याइएको भएर अनि मैले चाहिँ यो भएन जाऊ घर उता दिदीसित छ होला भनेर मसित नि बुफर नै, अनि फेरि भान्जालाई घर पठाएर बुफर लिएर आएर पछि डान्स गरेका थियौँ साथीहरू। यो भिडियो म्युट गर्नुको कारण चाहिँ कपिराइट म्युजिक लागेर हो साथीहरू। यो सबै देखिनु भएको बच्चा चाहिँ मैले सानसानो हुँदाखेरि पढाएको बच्चाहरू हो। अहिले चाहिँ कति ठुला भइसकेका, मैले त अहिले कतिजनाको नाम पनि भुलिसकेँ कि साथीहरू। अनि यो सबै क्लासमेटै हुन्, अनि त्यहीँ वरिपरिकै अनि क्लासमेटै हो भन्थे मेरो भान्जाले चाहिँ। अनि उहाँ नाच्नु त नाच्नु भएको छ, तर केही रमाइलो भएन भनेर मैले फेरि बन्द गराएर भान्जालाई बुफर लिन पठाएँ साथीहरू। यहाँ चाहिँ मेरो दुईवटा छोरीहरू चाहिँ एकदम खुसी भएर यता र उता गरेर पुरा एक्साइटेड भएर नाचिराखेका छन्। यता चाहिँ बाबुहरू नाच्दै हुनुहुन्छ।
इरारी बा नाच न उता।
साथीहरू नाच्दा नाच्दै सबै केटाकेटी पनि थाकिसके। अनि मैले चाहिँ यसरी भैलो पार्टीलाई दिनको लागि तयार पनि गरिसकेँ। यहाँ चाहिँ हाम्रो सबै परिवारहरू नाच्दैछौँ। अनि यहाँ नाच्दा नाच्दै सबैजनाले आफ्नो आफ्नो तर्फबाट पैसा पनि दिनुभएको थियो लास्टमा के साथीहरू। अनि भान्जाले चाहिँ पहिले मलाई 5000 कट्नुपर्छ माइजू सबै मिलेर भन्नुभएको थियो कि। अनि मैले चाहिँ अनि मैले पहिला चाहिँ 17, 18, 1900 कति दिएको थिएँ है। अनि पछि सबले दिँदा दिँदाखेरि 500 रुपियाँ पुगेन। अनि भान्जाले फेरि मलाई त्यो पैसा बढा, अब जसलाई पनि त्यही त हो नि केटाकेटी भएपछि। अनि भान्जाले चाहिँ मलाई नाचमा भित्र छिराउनु भयो कि। अनि मैले पनि फेरि पैसा थपिदिएँ। यहाँ पैसा चाहिँ मेरो आन्टीहरूले पनि दिनुभयो, मेरो कान्छी आमाजु, ठुलो आमाजु चाहिँ भान्जाको मम्मी, अनि मैले सबै मिलेर चाहिँ हामीले 5000 सायद 5-6 हजार चाहिँ दियौँ होला है। यहाँ मेरो कान्छी आमाजुले फेरि दिनुभएको छ। अनि सब झन् बच्चाहरू के एकदम एक्साइटेड भएर झन् नाच्दैछन् के। यहाँ मेरो छोरीले चाहिँ म भिडियो खिच्छु कि मम्मा भनेपछि उयो अर्को भान्जा चाहिँ कस्तो राम्रो नाच्ने। यो भिडियोहरू के सबै मैले यो भोइस नकाटेको यो सबै मैले फेसबुकमा राख्ने छु साथीहरू, हजुरहरूले फेसबुकमा गएर पनि हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले भोइस काटेको छु, किन भन्दा मैले यो यसरी कपिराइट लाग्छ कि मैले झर्न मिल्दैन। एकदमै रमाइलो भयो। Thank you सबैलाई आएर हाम्रो घरमा भैलो मागेर रमाइलो गरिदिनु भएकोमा सबै विद्यार्थीहरूलाई thank you, सबै भाइ बहिनीहरूलाई thank you. Bye bye साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै म अहिलेको लागि छुट्टिन्छु साथीहरू, धन्यवाद। फेरि पनि म लास्टमा एउटा कुरा भन्न चाहन्छु, मेरो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला है।
मार्बिन त साना हो नि बिचरा। होइन तैँले केरा त्यता दिएको केरा
भाइ कस्तो राम्रो राम्रो के यो हो, यो क्याप लाउने
यहीँ दिदीको ऊ हो क्या भान्जा, मार्मिन हो क्या हाम्रो नाता पर्ने यहीँ।
को?